नमस्ते, सङ्गोङ कोरियन भाषा इन्ष्टिच्युट प्रा.लि. बागबजारको तर्फबाट यहाँहरूलाई नियमित जस्तो मैले मोस्ट इम्पोर्टेन्ट रहेका मिनिङहरू प्रस्तुत गर्दै आइरहेको छु र सङ्गोङ कोरियन भाषा इन्ष्टिच्युट प्रा.लि. र म नारायण प्रसाद भट्टराई अथवा नारायण सरको तर्फबाट धेरै लामो समयसम्मको आफ्नो अनुभवहरूलाई तपाईहरूसम्म साटौँ अथवा सेयरिङ गरौँ भन्ने हिसाबले र तपाईहरूलाई एकदमै युजफुल हुने टाइपका मिनिङहरू चाहिँ नियमित रूपमा प्रस्तुत गर्दै आइरहेको छु अथवा पेश गर्दै आइरहेको छु। त्यो सिरिज चाहिँ तपाईहरूले नछुटाउनु भयो भने तपाईलाई एकदमै उपयोगी हुनेछ, फलदायी हुनेछ भन्ने पनि मैले आशा राखेको छु। आजको पालो परेको छ उन्यङ अम्मु अथवा बैंकसित सम्बन्धित काम अथवा बैंकसित सम्बन्धित काम अथवा बैंकको काम भनौँ है। यो चाहिँ आज तपाईहरूलाई कोरियामा गएपछि बैंकमा जाँदाखेरि प्रयोग हुने खालका यस्ता शब्दहरू चाहिँ यहाँ पेश गर्न लागिरहेको छु। र इक्जाममा त अब फलदायी हुने नै भइहाल्यो, यो इपिएस टपिक अनुसार नै हो है। खेजार खेसरादा भनेको खाता खोल्नु, खेजार हेजिआदा खाता बन्द गर्नु, इप्कुमादा पैसा जम्मा गर्नु, छुल्गुमादा पैसा निकाल्नु, सोङ्गुमादा पैसा पठाउनु अथवा रेमिटेन्स गर्नु जस्तो कुरा भयो। खेजा इच्छादा खातामा रकम स्थानान्तरण गर्नु अथवा खातामा पैसा ट्रान्सफर गर्नु। छानेगुल छोइआदा भनेको बाँकी रकम जाँच गर्नु, कति छ भनेर जाँच गर्नु। थोङजाङल छङ्निआदा पासबुकलाई व्यवस्थापन गर्नु अथवा अद्यावधिक गर्नु। छेखुखादुर फाल्गुफात्ता भनेको डेबिट कार्ड बनाउनु अथवा प्राप्त गर्नु भन्न पनि सक्छौँ हामी। छेखुखादुर 재발급받다 भनेको डेबिट कार्ड चाहिँ पुनः बनाउनु, फेरि एकचोटि बनाएर डेट सकिएर फेरि बनाउने जस्तो कुरा भयो। फिमेल बनोरुल फेङ्ग्योङादा पासपोर्ट परिवर्तन गर्नु। 현금을 인출하다 भनेको पैसा चाहिँ नगद चाहिँ निकाल्नु, पैसा निकाल्नु। 환전하다 विदेशी मुद्रा सटाई गर्नु, साट्नु। खङ्ग्वागुमुल नाप्पुआदा सार्वजनिक सेवा सम्बन्धी बिल तिर्नु हैन, जस्तै पानी, बिजुली यस्तोहरूको पैसा तिर्नु। थेछुरुल सिन्छङादा ऋणको लागि आवेदन दिनु। थेछुलगुमुल साङवानादा भनेको ऋण तिर्नु। येगुमुल आदा बचत गर्नु। छक्कुमुल थुल्दा मासिक बचत चाहिँ डेबिट हैन र मासिक रूपले चाहिँ तिर्न चाहिँ सुरु गर्नु। छादोङ इछेरुल सिन्छाङादा भनेको स्वतः रूपले चाहिँ रकम स्थानान्तरण अथवा रकम ट्रान्सफरको लागि चाहिँ आवेदन दिनु। जस्तै हामीले मासिक तिर्न पर्ने रकम चाहिँ यति नै तिर्नुपर्छ भन्ने हुन्छ नि कुनै संस्थालाई, त्यो चाहिँ अटोमेटिक तलब आउने बित्तिकै कटाउन मिल्ने गरी त्यस्तो बनाउनको लागि आवेदन दिनु चाहिँ हुन्छ यो। इन्टरनेट ब्याङ्किङ सिन्छाङादा इन्टरनेट ब्याङ्किङको लागि निवेदन दिनु, आवेदन दिनु। मोबाइल ब्याङ्किङ सिन्छाङादा मोबाइल ब्याङ्किङको लागि आवेदन दिनु। खेजा फनुरुल वागिनादा खाता नम्बर जाँच गर्नु। खरे नेगुल वागिनादा भनेको कारोबारको विवरण चाहिँ जाँच गर्नु। थोङजाङे खिजाङादा पासबुकमा विवरण छाप्नु। फनोफ्योरुल पप्ता टोकन नम्बर लिनु अथवा टोकन नम्बर निकाल्नु भनौँ न हैन। छाङ्गुएस अम्मुरुल फोदा काउन्टरमा बैंक सम्बन्धी काम गर्नु अथवा बैंकको काम गर्नु आदि इत्यादि। यस्तै यस्तै मिनिङहरू तपाईहरू धेरैभन्दा धेरै सिक्ने चाहना छ, तपाईमा चाहिँ त्यस्तो सिक्ने हुटुटी छ भने यो नियमित मेरो यो सिरिजलाई चाहिँ नछुटाउनु भयो भने तपाईलाई पक्कै पनि कोरियन भाषामा सफलता हासिल गर्न कसैले पनि रोक्न सक्ने छैन भन्ने विश्वास राख्दै यो आजको सिरिजबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त धन्यवाद, फेरि भेटौँला।